चक्लेटी नायक आर्यन सिग्देल रियल लाइफमै बेहुला बनेको पनि 2 वर्ष बढी भइसकेको छ। केही वर्षसम्म रिलेसनसिपमा रहेपछि आर्यनले काठमाडौँ जोरपाटीकी सपना भण्डारीसँग विवाह गरेका थिए। आर्यन र सपनाले विवाह गर्नुभन्दा केही महिना अगाडि नै सुटुक्क कोर्ट म्यारेज गरेका थिए। स्वाभाविकै हो, विवाह भएको एक वर्ष बितेपछि पारिवारिक सदस्यले होस् वा अन्य व्यक्तिहरूले एउटै प्रश्न सोध्ने गर्छन्, अब कहिले आमा बुबा भन्ने। अहिले आर्यनलाई पनि यस्ता प्रश्नहरूले खुबै सताउन थालेको छ। आर्यन आफू पिता नबने पनि उनी दुई भान्जा भान्जीका मामा भने बनिसकेका छन्। उनकी बहिनीका एक छोरी र एक छोरा छन्, तर आर्यन भने पिता बन्ने सुरसारमा देखिएका छैनन्। यस विषयमा आर्यनले अहिलेसम्म मुख नखोले पनि श्रीमती सपना भण्डारीले भने अहिले सन्तानको विषयमा सोचिरहेको बताएकी छिन्। एक अनलाइन अन्तर्वार्ताको क्रममा उनले भनिन्, यही समयमा सन्तान जन्माउँछु भन्ने त छैन, तर अब हामी सोचिरहेका छौँ। तत्काल सन्तान नजन्माउनुको कारण चाहिँ विवाहपछि सपनाको अध्ययनमा बाधा नहोस् भन्ने हेतुले थियो, तर अब भने सपनाले अध्ययन पनि सकाइसकेकी छिन्। आर्यन र सपनाको भेट फेसबुकले गराएको थियो। उनीहरूले फेसबुकबाटै एकअर्कालाई मन पराएर विवाह गरेका हुन्। सपनाको कुरा गर्ने शैली मन पराएका आर्यनले उनलाई फेसबुकबाटै प्रपोज गरेका थिए।